सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेशका वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव सभामुख रहेका बेला कार्यविधि बिना राजनीतिक र प्रेस सल्लाहकार नियुक्त गरी राज्य कोषको दोहन गरेको पाइएको छ। प्रदेशसभा सचिवालयको दरबन्दीमा राजनीतिक सल्लाहकार र प्रेस सल्लाहकारको व्यवस्था नभएको अवस्थामा पनि यादवले राजनीतिक र प्रेस सल्लाहकार राखेर लाखौं रुपैयाँ भुक्तानी गरेको देखिन्छ। यादवले अधिकृत स्तर 11 तहको पारिश्रमिक पाउने गरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल महासेठलाई राजनैतिक सल्लाहकार र प्रभाकर सिंहलाई प्रेस सल्लाहकारमा नियुक्त गरी एकै वर्षमै 10,87,000 रुपैयाँ पारिश्रमिक भुक्तानी गर्न लगाएका थिए। प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075मा सभामुख, उपसभामुखको राजनीतिक तथा प्रेस सल्लाहकारको व्यवस्था नरहेको उल्लेख छ। प्रदेशसभाको स्वीकृत दरबन्दीमा समेत उक्त पदहरू रहने व्यवस्था छैन। सचिवालय व्यवस्थापन तथा सञ्चालन समितिको 2076 माघ 15 गतेको निर्णयलाई आधार मानी गत वर्ष पनि राजनीतिक सल्लाहकार महासेठलाई 6,31,000 र प्रेस सल्लाहकार सिंहलाई 4,56,000 समेत गरी कुल 10,87,000 रुपैयाँ पारिश्रमिक भुक्तानी दिएको थियो। दाइदौ सभामुख रहेका बेला राजनीतिक सल्लाहकार महासेठले पारिश्रमिक मात्र नभई प्रदेशसभा सचिवालयबाट गाडी सुविधा समेत पाएका थिए। महासेठलाई प्रदेशसभा सचिवालयले तलब मान बढाएर मासिक 52,600 पारिश्रमिक र गाडी सुविधा समेत उपलब्ध गराउँदै आइरहेको थियो। सचिवालय व्यवस्थापन तथा सञ्चालक समितिको निर्णयले महासेठलाई सल्लाहकारमा नियुक्त गर्दा मासिक 50,600 र गाडी सुविधा बापत तलबको 80% गरी कानून विपरीत कुल 1 लाख रुपैयाँ निर्धारण गरिएको थियो। महासेठलाई राजनीतिक सल्लाहकारमा नियुक्त गर्दा सञ्चालन कार्य र सेवा अवधि समेत खुलाई सम्झौता गर्नुपर्नेमा त्यस्तो कुनै प्रक्रिया पुर्याएको थिएन। दरबन्दी नभएको पदमा राजनीतिक सल्लाहकार राखी खर्च लेख्ने कार्य नियम समस्त नदेखिएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। सचिवालयले कर्मचारीको योग्यता र पदपूर्ति प्रक्रियाको मापदण्ड नै नपुर्याई आफ्ना आसेपासेको 158 जना व्यक्तिलाई कर्मचारी नियुक्त गरी कर्मचारीको पारिश्रमिक बापत भन्ने शीर्षकमा गत वर्ष 6,70,59,000 रुपैयाँ खर्च लेखेको छ। स्वकीय सचिवालयका कर्मचारीका लागि गत वर्ष सभामुख, उपसभामुख, विपक्षी दलका नेता, मुख्य सचेतक, राजनैतिक दलका नेता, विपक्षी दलका मुख्य सचेतक, समितिका सभापति, राजनैतिक दलका सचेतक र सांसद सदस्यका लागि सहसचिव 1, उपसचिव 2, शाखा अधिकृत 109 र अन्य 46 गरी कुल 158 कर्मचारीको पारिश्रमिक बापत 6,70,59,000 रुपैयाँ भुक्तानी गरेको छ। मध्य प्रदेश सरकारले सञ्चार महसुल बापत चार आर्थिक वर्षमा 6,86,19,419 रुपैयाँ खर्चेको छ। आर्थिक वर्ष 2075-76मा 1,04,33,401 रुपैयाँ खर्चेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77मा 1,59,73,282, आर्थिक वर्ष 2077-78मा 1,94,80,678 खर्च भएको छ। गत आर्थिक वर्षमा सञ्चार महसुल बापत 2,27,32,058 रुपैयाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय सार्वजनिक गरेको वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको छ। रौतहट प्रहरीले गरुडा बजारबाट दुईजना यौनकर्मी महिला होटल सञ्चालक सहित 7 जनालाई पक्राउ गरेको छ। सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गौर इलाका प्रहरी कार्यालय गरुडाबाट खटेको संयुक्त टोलीले गरुडा स्थित अनिता होटल एन्ड लजमा छापामारी होटल सञ्चालक सहित 7 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा होटल सञ्चालक माधव नारायण नगरपालिका वडा नम्बर 3 का निरञ्जन यादव, 2 जना यौनकर्मी महिला तथा 4 जना पुरुष रहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। बुधबार साँझ अनिता होटलमा यौनजन्य क्रियाकलाप भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयको संयुक्त प्रहरी टोलीले छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी खनालले जानकारी दिए। यसअघि प्रहरीले गौर स्थित होटल रोयल इन्दु साहिबा ब्युटी पार्लरमा छापामारी यौन धन्दामा संलग्न झण्डै एक दर्जन महिला पुरुष तथा सञ्चालकलाई पक्राउ गरेको थियो। सिरा मिर्चयाका स्थानीय तह अगुवाहरूले नगर प्रमुख श्रवण यादवमाथि आरोपको वर्षा गरेका छन्। नगरपालिकाले घर भत्काई दिएपछि बेघर बनेको मिर्चैया बजारका पीडितहरूका लागि न्यायको अपिल गर्दै काठमाडौँ पुगेका उनीहरू बुधबार रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलन गरी नगर प्रमुख यादवमाथि आरोप लगाएका हुन्। उनीहरूले मेयर यादवले भ्रष्टाचार गरी अरबौंको अकुत सम्पत्ति जोडेको दावी गरेका छन्। नगर र जनताको हित हुने काम कहिले उनको प्राथमिकतामा नपरेको र भ्रष्टाचार गर्न पाउने काम मात्रै सधैँ गरेको उनीहरूको आरोप छ। केही वर्षअघिसम्म सामान्य आर्थिक हैसियत भएका मेयर यादव राजनीतिमा आएपछि अरबपति बन्नुले उनको भ्रष्टाचार चरित्र उदाङ्गो भएको उनीहरूको भनाइ छ। मेयर यादवले हरेक काममा कमिसन लिने गरेको र त्यसबाट आउने पैसाले विभिन्न स्थानमा आफन्तहरूको नाममा सम्पत्ति जोडेको स्थानीय एमाले नेता प्रदीप महासेठको दावी छ। नेता महासेठले मेयर यादवको नातेदारका नामका मिर्चैया लगायत विभिन्न स्थानमा जग्गा मात्रै 25 कित्ता रहेको पनि दावी गरे। म 2054 सालमा गाविस अध्यक्ष हुँदा त्यही श्रवण यादवलाई पिउनका रूपमा विद्यालयमा राखेको थिएँ। उनले भने, 2 धुर जग्गामा घर बनाएर बस्ने मान्छे अहिले अरबपति भइसकेका छन्। उनले थपे, न उसको छोरा विदेशमा छ न त उसले कुनै व्यापार गरेका छन्, तर अहिले ऊ अरबपति भइसकेका छन्। यतिले सबै छर्लङ्ग हुन्छ। मोटरसाइकल दुर्घटनामा परेर बारा जिल्लाका 2 जनाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेत स्थित सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार साँझ काठमाडौँबाट हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 02 020 प 4237 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक बाराको पर्सौनी नगरपालिका 5 का 25 वर्षीय लालबाबु सहनी मला र मोटरसाइकलको पछाडि बसेका 20 वर्षीय गोरख भने रविन्द्र मण्डलको मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका मोटरसाइकल चालक मलाहको उपचारको क्रममा हेटौडा अस्पतालमा र पछाडि बसेका मण्डलको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनु पर्ने बताएका छन्। आजै कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीलाई रासोपालाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिले पनि सरकारमा ल्याउने विषयमा सहमति भइसकेको थियो। अब गठबन्धनमा छलफल गरी यसबारे टुङ्गो लगाइन्छ। उनले भने, रवि लामिछाने गृहमन्त्रीकै जिम्मेवारीमा फर्के पनि राहदानी दुरुपयोग विषयमा भने प्रभाव पार्न नमिल्ने उनको भनाइ छ। उनले विश्वमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि देखिएकाले देशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताए। सरकारले अनावश्यक खर्च कटौती गरी जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्नु पर्ने बताए। अध्यक्ष नेपालले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गरे। आर्थिक समाचार। राज्य षड्यन्त्रकै कारण स्वदेशी काठ उपयोगमा ल्याउन समस्या देखिएको छ। विदेशबाट वार्षिक अर्बौंको काठ आयात भइरहँदा पनि ठूलो परिमाणमा रहेको स्वदेश काठ उपयोगमा आउन सकेको छैन। यसले गर्दा देशको कुल भूभागको 45% भन्दा बढी क्षेत्र ओगटेको वन जंगलको अधिकांश काठ कुहिएर सडेर खेर गइरहेको छ। अहिले नेपालमा वार्षिक 7 देखि 10 करोड क्युफिट काठ आवश्यक पर्छ। देशको वन क्षेत्रबाट वार्षिक 2 करोड क्युफिट काठ मात्रैमा माफ गर्नुहोला, काठ मात्रै उत्पादन हुने गरेको छ। बाँकी आवश्यकताको लागि विदेशबाट आयातित काठमा भर पर्नुपर्ने बाध्यता छ। सरकारी अधिकारीका अनुसार मुलुकको वन जंगलबाट अहिले 7 देखि 15 करोड क्युफिट काठ उत्पादन गर्न सकिन्छ। तर विद्यमान नीति नियमका कारण स्वदेशी काठको उत्पादन बढाउन सकिने अवस्था नरहेको जानकार बताउँछन्। यही काठ कमीको समस्या सम्बोधन गर्न र विदेशबाट काठ आयात घटाउन वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 जारी गरिएको थियो। उक्त कार्यविधि कार्यान्वयनमा आइसकेपछि काठ उत्पादन बढेको सरकारवाला बताउँछन्। तर केही ठाउँमा कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई आधार बनाएर विभिन्न खाले पर्यावरणवादी एनजीओ को दबाव र राजनीतिक द्वन्द्वको शिकार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि भएको उनीहरूको आरोप छ। काठ व्यवसायीहरू 2077 सालमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज भएपछि देशभरका 800 भन्दा बढी वन जंगलमा 3 वर्षदेखि रुख कटान कार्य रोकिएको दावी गर्छन्। वन मन्त्रालयले वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको खारेजपछि दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2078 तयार पारेको थियो। तर यतिका समय बितिसक्दा पनि त्यो मापदण्ड कार्यान्वयनमा आएको छैन। काष्ठ व्यवसायमा प्राय साना लगानीकर्ता मात्रै भएको र ठूला लगानीकर्ता आउन नसकेकाले पनि राजनैतिक नेतृत्वलाई दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड कार्यान्वयनमा ल्याउन आवश्यक दबाव नपरेको विज्ञ ग्यावलीको भनाइ छ। व्यावसायिक क्षेत्रबाट झन्झटिलो प्रक्रिया, कर्मचारी तन्त्रको असहयोगका साथै नेपाली काठको महँगो मूल्यको कारण पनि विदेशबाट कुनै हुने आयात बढेको कुरा आउने गरेको छ। आर्थिक अभियानसँगको कुराकानीमा वन मन्त्रालयका प्रवक्ता सोमनाथ काफ्लेले भने, मन्त्रीज्यू नहुँदा प्रतिवेदन बारेको छलफल अगाडि बढ्न सकेको छैन। विभागीय मन्त्री आइसकेपछि छलफल गरेर कार्यान्वयन प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। सर्बियाको राजधानी बेलग्रेड स्थित एक प्राथमिक स्कुलमा गोली चल्दा 9 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। एक नाबालिगले आफ्नै स्कुलमा गोली चलाउँदा 8 जना विद्यार्थी र 1 जना सुरक्षा गार्डको मृत्यु भएको बीबीसीले जनाएको छ। 6 जना विद्यार्थी र 1 जना शिक्षक घाइते भएका छन्। राष्ट्रपति एलेक्जेन्डर बुसिकले यो घटनालाई देशकै सबैभन्दा कठिन दिन भन्दै 3 दिन शोकको घोषणा गरेका छन्। गोली चलाउने व्यक्ति 13 वर्षीय नाबालिग रहेको प्रहरीले जनाएको छ। उनले आक्रमणको योजना पहिलेदेखि बनाएको र कसलाई मार्ने भनेर सूची तयार पारेको प्रहरीको भनाइ छ। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनले आफ्नै बुबाको लाइसेन्स प्राप्त बन्दुकले आक्रमण गरेका थिए। स्कुलमा आक्रमण गर्नुभन्दा अगाडि उनी आफ्नो बुबासँग सुटिङ प्रशिक्षण समेत गएको पाएको प्रहरीले जनाएको छ। प्रहरीले उनका बुबालाई पनि पक्राउ गरेको छ। अफगानिस्तानमा उपचार हुन नसक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउन परिरहेको एक तथ्याङ्कले देखाएको छ। संयुक्त राष्ट्र संघको बालबालिका हेर्न निकाय युनिसेफको तथ्याङ्क अनुसार स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था नहुँदा निको हुने रोग निमोनिया, मेनिन्जाइटिस, मुटु रोग लगायतबाट बालबालिका ज्यान गुमाउन बाध्य छन्। उचित उपचार सेवाबाट ती बिरामी बालबालिका निको हुन सक्ने र हुनुपर्ने पनि युनिसेफले जनाएको छ। अफगानिस्तानमा सार्वजनिक स्वास्थ्य सेवा अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहेको र सन् 2021मा तालिबानले सत्ता हातमा लिएपछि सहयोग रकम कटौती भएको छ। तालिबानले महिलालाई गैर सरकारी संस्थामा काम गर्न रोक लगाएपछि मानवीय सहायताका लागि काम गर्ने संस्थाहरू सञ्चालनका लागि कठिन भएको छ। त्यसबाट बालबालिका र शिशुहरू थप जोखिममा परेका बीबीसीले जनाएको छ। युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सरकारी निवासमा ड्रोन हमला गरेको छ। राष्ट्रपति पुटिनको सरकारी निवासमा गरेको ड्रोन हमलापछि राष्ट्रपति भवनमाथिबाट धुवाको मुस्लो उडेको भिडियो फुटेजहरू सार्वजनिक भएका छन्। रुसी राष्ट्रपति पुटिनका हत्या गर्ने उद्देश्यले युक्रेनले ड्रोन हमलाको प्रयास गरेको रुसको आरोप छ। रुसी सरकारी समाचार एजेन्सी आरआईएले यो आक्रमणलाई योजनाबद्ध आतंकवाद कार्य आतंकवादी कार्य भएको बताएको छ। कथित आक्रमणमा दुईवटा ड्रोन प्रयोग गरिएको भए पनि रुसी प्रतिरक्षा प्रणालीले उक्त ड्रोन ध्वस्त बनाएको जनाएको छ। रुसले विजय दिवस मनाउन लागेको पूर्व सन्ध्यामा युक्रेनले राष्ट्रपतिको हत्या गर्ने प्रयास गरेको बताएको छ। आक्रमणपछि आक्रोशित रुसले यस आक्रमणलाई अतिवादी आक्रमणको संज्ञा दिँदै घटनाको जवाब दिने चेतावनी दिएको छ। युक्रेनले ड्रोन आक्रमणमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। यता रुसले युक्रेन विरुद्ध रातभरमा 24वटा ड्रोन आक्रमण गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु।